सँग झगडा गर्दै नै उयो गरियो। मम्मीको लागि दोकान बनाइदिने यहाँ सल्लाह हुँदैछ।
लाजले मरिजान्छ।
बाबालाई गिफ्ट। छिटो न, गरिसक्यो। ढलाइ गरे पछाडि त फेरि पछि अर्को तला थप्दा पनि भयो नि त भनेर क्या। फुलिनु पनि खोज्दैछ तर फुलिँदै छैन, मान्दै छैन। ओइ फुली, रिस उठ्नु is different. यसले नै हान्छु। ओ यत्तिको दिमाग चाहिँ हुनुपर्छ।
नाना अहिले आउँछु कि अनि गिलो
ढुक्काको गोलो मात्र बनाएर हुँदैन, गोलो रोटी पनि बनाउनु सिक नि फेरि। सेवा नमस्ते सबैजनालाई, welcome or welcome back to my channel again. चराले पनि सघाउँदैछ मलाई भ्लग स्टार्ट गर्नुको लागि। मेरो रुम आम्बो, तर यो उयो हुन्छ नि लाइट चाहिँ सुन्नुभयो, लाइट चाहिँ यस्तो छिर्छ कि होइन। अनि कहिले कहिले त्यो माइग्रेन हेडेक भएको बेलामा कस्तो दुखिरहेको हुन्छ। तर पहिला चाहिँ मलाई डेन्जर हुन्थ्यो, अहिले त हुँदैन। अस्ति एकचोटि चाहिँ दुखेको थियो अनि त्यति बेला कमेन्टहरू पनि भन्नुभएको थियो, त्यो हुन्छ नि मेक your room एकदम डार्क, अनि त्यसको बादमा चाहिँ अनि सुत्नु ओर्नु त्यस्तोहरू भन्नुभएको थियो। यस त्यसले पनि एकदम हेल्प हुन्छ होइन। तर ओभर दामी लाइट, तर बिहान उठ्नु बित्तिकै त्यो हुन्छ नि कुनै कुनै त्यो रुमहरूमा कस्तो नेगेटिभ भाइब, उठ्नै मन नलाग्ने, अल्छी लाग्दो हो त्यस्तोहरू हुन्छ नि, त्यस्तो चाहिँ हुँदैन है। तर म उठ्न चाहिँ अलिकति एकदम स्लो मर्निङै हुन्छ मेरो होइन। तर पनि हेर्दा पनि आनन्द क्या, यता पनि आनन्द, यता पनि आनन्द। अनि अहिले चाहिँ मैले यिनीहरू सबै मिलाएर बसेको। अब यो त कचाकुचुक देखिराख्नु भएको होला, त्यो भनेको चाहिँ मिलाएको भुइँभरि थियो मेरो सामान होइन। अनि यहाँको लागि चाहिँ मैले मेरो रुमको लागि एउटा पनि अर्को पनि वार्डरोब भनेको थिएँ। अब फर्निचरवाला कता हराइसक्यो, मलाई अब मेरो मुड अफ गर्नु पनि छैन होइन, मलाई थाहा छैन। जस तर बिस्तारै बिस्तारै गर्नु चाहिँ गरिदिनुहुन्छ, तर गरे पछाडि राम्रो गरिदिनुहुन्छ होइन, तर पर्खिराख्नुपर्छ क्या। यी यस्तै छ त्यहाँ, त्यो सामानहरू त्यतिकै राखिराखेको छु। जे होस् चडक्क सबै रुम मिलाएर चाहिँ एउटा डकुमेन्ट्री हेर्दै हेर्दै काम गरेँ क्या भ्लग चाहिँ। अनि काम गरे गरे त्यो डकुमेन्ट्रीहरू हेर्नु क्या मजा आउँछ कि, एकदम रियल हुन्छ नि त। त्यो मान्छेहरू फेरि अफेन्ड हुन्छ होला भन्दिनँ, जे होस् तर एक दुईवटा रियालिटी सोहरू छ होइन। यस्तो मेरो साथीहरू पनि यस्तो हुक, यस्तो हुक कि लाइक आफ्नो काम नगरी नगरी गयो हेरिरहेको हुन्छ कि त्यो सबै स्क्रिप्टेड हुन्छ क्या। बरु त्योभन्दा त अलिकति यस्तो डकुमेन्ट्रीहरू हेर ओर केही सिकेको राम्रो, कस्तो इन्सपायरिङ डकुमेन्ट्रीहरू हुन्छ भन्छु। तर त्यो भनेको आफ्नो आफ्नो चोइस हो। अहिले मैले त्यो भनेँ भने मान्छेहरू यति अफेन्ड हुन्छ, त्यही भएर भन्दिनँ। सिजलिङ रोहिणी नभन्। अब मम्मीले तल अहिले ल कति बजे स्टार्ट गर्दैछु भन्दाखेरि नि 2:12 भएछ, अलिकति लेट नै स्टार्ट भयो, किन भन्दाखेरि म सबै काम गर्दै थिएँ नि त कि। अनि मम्मीले त ल खाजा खान आइज भनेर भन्नुहुँदैछ, खाजा केही रहेछ जाऊँ खाऊँ। अनि मेरो फ्यानहरू पनि लिनु जानुपर्ने छ, सिटिङ रुमको फ्यान अस्ति बिग्रेको छ क्या। अनि बजार पनि जानुपर्ने, बजार अब जे होस् त्यहाँ गएर फ्यान पनि ल्याउनु पर्ने छ। अरू के के हुन्छ कसो हुन्छ आजको भ्लगमा हेर्नुहोला। हस् हस् भन्नुहोस् न हौ। जे होस् आनन्द छ। यो मेरो पिलो कभर अर्को भइरहेको छ, यसको बेडसिट नै भेटेको छुइनँ यही कलरको। आए मम्मी, हेल्दीवाला चटपटी बनाउनु भएको रहेछ सादा मम्मीले।
थुक्पा खानु जानु पनि घामले।
सालु भयो है थुक्पा चाहिँ, फेरि घाम त्यस्तै। म त मेरो बजार जानुपर्ने छ, फ्यान ल्याउनु पर्ने छ यहाँको लागि।
अनि त्यही भएर त। के गर्नु?
यहाँ त कति शीतल नि मम्मी।
अहँ।
के?
त्यो उयो गर्नु छ, जहाँ गइहाल्नु छैन बासी के राखिराखेको अहिले।
जाने त नि एकछिनमा 3 बजेतिर भन्नुभएको छ।
ए।
यो सिटिङ रुमको लागि फ्यान ल्याउनु पर्ने यहाँ माथि छ कि झुन्डिरहेको छ, तर त्यो चल्दैन। तर यहाँ त यति आनन्द, यति यहाँ पहिला कति गर्मी हुन्थ्यो, पछि माथि तल थपे पछाडि चाहिँ यहाँ चाहिँ ओभरै शीतल हुन्छ। झन् हावा आएको बेला यहाँ त अति नै शीतल होइन। तर म माथि नै रुममै घुसिन्छु, किन रुममा घुसिन्छु कुनै थाहा छैन। मम्मीले भन्नुहुन्छ क्या यहाँ बसेर काम हरू भनिराख्नु भएको हुन्छ, माथि नै घुसिनुपर्छ मलाई। अनि अर्को कुरा चाहिँ माथि अस्ति नै कमेन्टहरूमा भन्नुभएको थियो, म कमेन्टहरू हेर्छु नि त, अनि हजुरहरूले सजेस्ट गर्नुभएको थियो, अनि माथि चाहिँ बरु ढलाइ गरेको भए हुन्थ्यो। अब्बै ढलाइ गरेको भए यति गर्मी हुन्थ्यो, यति गर्मी हुन्थ्यो त्यो माथि फ्लोरमा, त्यो हामीलाई मात्रै थाहा छ कसम होला। अनि त्यही भएर बरु त्यो ट्रस हालेकै राम्रो, त्यो अलिकति शीतल हुने प्लस
ट्रस चाहिँ छत भए चाहिँ दिउँसो तातेपछि राति पनि सेलिँदैन। ट्रस चाहिँ राति छिटो सेलिन्छ।
खेलिन्छ। अनि तर उहाँहरूले चाहिँ किन भन्नुभएको अरे भने ढलाइ गरे पछाडि त फेरि पछि अर्को तला थप्दा पनि भयो नि त भनेर क्या।
त्यसको फाइदा पनि छ।
अब कसले थप्ने हो।
त्यही भएर होइन मम्मी?
कसले थप्ने, एक पनि म त होस् भनेको, कसले स्याहार्ने?
अनि त्यही भएर चाहिँ नो थपिङ्स नथिङ। ढलाइ गर्नु भन्दा चाहिँ तर ट्रस हाल्नु चाहिँ महँगो चाहिँ हुन्छ, किन भन्दाखेरि यो त्यो फलाम छ नि, फलामको चाहिँ लास्टै तिम्रो क्रसको भन्दा बेसी भाउ चाहिँ फलामको केजी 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 कति केजी हाल्यो हाल्यो नि हौ। तर जे गर्यो राम्रै गर्यो,
मसिनो पनि हुन्छ नि त, तर हाम्रो चाहिँ ठुलो राम्रो खालको लगाएको छ नि त।
जे भयो राम्रै भयो। बेलुका त झन् यस्तो शीतल हुन्छ, के भन्नु र। पिक समर त आएकै छैन, प्री मनसुन भइरहेछ। गाइज म चाहिँ अब अहिले चाहिँ एकछिन बजार गएको, त्यो फ्यान लिएर आउनु पर्ने छ है त। चल्दिम अङ्कल साना नाना नाना परेर अब बाहिर त गर्मी, अहिले नै हो म बाहिर निस्केको। लु अब म सबजनाले बाई गर्नुभयो, कहाँै जाँदैछु जस्तो हो। गएको ल भन्यो अनि फेरि आएको ल भन्यो। आइ साना, अनि टाइमा त अनि स्कुलको नामै लोगो नै उयो मेटिसकेछ त।
नाना।
अनि अर्को माग पैसा लगेर भने त लाजले मरिजान्छ।
लिनु बाबाको काम, बाबालाई गिफ्ट। छिटो न गरिसक्यो। लु कहिले हाल्नु आज?
त्यसबाट 10 निकालेर 20 हाल्दा कति बच्यो?
लु क्वेसन सुनौँ त, क्वेसन
मिस्टेकले भएछ कि भनेर।
बच्यो होला?
60 60 भएन।
कस्तो रे?
60 60 60।
गलत। 60 होइन। दिमाग लगाउनु पर्ने प्रश्न छ।
भयो
एउटा पोखरीमा 50वटा भ्यागुता थिए, त्यसबाट 10 निकालेर 20 हाल्दा कति बच्यो होला?
एउटाको पोखरीमा कतिवटा रे? 50वटा भ्यागुता छ, अनि त्यहाँबाट 10 निकालेर 20 हाल्यो अरे, कति भयो लु भन्नु?
60।
अब विष भन्नाले कस्तो भ्याएको त विष हाल्यो कि पोइजन विष हाल्यो कि
हो यत्तिको दिमाग चाहिँ हुनुपर्छ।
60 अर्कोले चाहिँ म पनि
मम्मीले पनि 60 भन्नु लाग्नु भएको थियो त्यसमा त्यो भन्ने र भन्नु कसरी भ्यागुता मऱ्यो भन्न, ए कसरी भ्यागुता उयो हुन्छ भन्न।
सानीर मैले त
नाना, कसरी भ्याएको त अनि मर्छ सबै?
यसो भयो नि त, अब त्यहाँ अलरेडी 50वटा थियो होइन, 50वटा थियो, 10वटा निकाल्यो अनि 20 हाले पछाडि त मऱ्यो। 20 भनेको के हो? पोइजन।
ए, मैले त नाना एक दुईको 20 लाग्यो।
म त 60वटा भन्न आँटेको थिएँ। बाबा बिर्खे
ट्रिकी क्वेसन, त्यस्तो ट्रिकी त होइन कि, तर हाम्रो बाबा यस्तो कुरामा यत्तिको चाहिँ हुनुपर्ने हुन्छ है फेरि। ल के अरे मम्मी, अब एकछिन बसौँ न। ओ हिजो पनि मेरो काम गर्नुपर्ने छ, आज त मैले त्यस्तो धेरै भ्लग बनाएको छैन हौ, तर मेरो कामले कुदिरहेको छु त मैले काम चाहिँ भनेको छुइनँ क्या, मेरो युट्युब फ्यामिलीहरूलाई भनेको छुइनँ कि, अब अलिक पछि टाइम आए पछाडि भन्छु ल।
बिर्खे।
यो पङ्खा ल्यायो, फेरि यो राख्ने ठाउँ हुँदैन अर्को खोलेर।
अर्को खोलेर जता अर्को खोलेर फालिदिनु न, अनि त्यो चाहिँ किन राख्नु?
त्यो त नयाँ घुम्छ पो त। त्यो एउटा तार खुस्केको छ क्या, त्यो तार गर्ने नै भयो।
कतिचोटि बनाइसक्नु भयो त्यो त।
त्यो त आफैले गर्दा पनि हुन्छ, अब त्यहाँ सिँढी नै छ।
अनि यो लाउनु, अनि त्यहाँ प्याक गर्नु न, उपर राख्नुपर्छ उस कार्टनमा, पर त के के राख्ने ठाउँ बनाउनु भएको छ।
अन्त लगाइहाल्नु न, यो कस्तो कतिको रहेछ यो, नयाँ होला सायद यो। उफ बाहिर चाहिँ साँच्चै गर्मी बढेको छ, घरभित्र मात्रै अब निस्किँदिनँ बरु म त घरभित्रै के के कन्टेन्ट बनाएर बस्छु अबदेखि त। म त गर्मी, म किन कम्प्लेन गरेको भने नि, गर्मीले मलाई एकदमै टाउको दुख्छ, भमिट आउनु खोज्दैको जस्तै हुन्छ क्या, अनि उयो कस्तो हुन्छ,
प्रदीप दाई
मेरो पनि टाउको
कहाँ हो?
that's why हो, घामले त्यस्तो हुन्छ।
दुख्यो, तर होइन मलाई त घामले होइन, त्यो अनिदोले।
पानी चाहिँ पिउनुपर्छ तर इनफ पानी म पिइराखेको छु आजकल त पुरा।
कतिखेर नजिक दाइ?
लु गाइज अब हाम्रो यहाँ फ्यान पनि फिट हुँदैछ।
मैले 2,40,000मा ठेक्का लिएको अरे कि पूर्व
के
5वटा वाला पनि हुन्छ नि बाबा, थाहा छ?
त्यत्रो
चारवटावाला चाहिँ देखेको छु।
मैले 5वटा वाला पनि फर्स्टमा देख्दाखेरि त कस्तो अड लागेको,
2,40,000को लाग्छ त त्यहाँ पुरो।
घाटा लाग्यो भने त
तर
कतिको घुम्दा रहेछ के कस्तो छ, अब एकछिनमा हेर्नुपर्छ है गाइज। तर अहिले चाहिँ काम गर्नु पऱ्यो अब।
चारवटा टाइममा रसोई गर्नु भइसक्यो।
वा आज उयो रहेछ, म त मुन्टाहरू हुँदा पो कस्तो खुसी हुन्छु। अझै इस्कुसको मुन्टा, अँ इस्कुसको मुन्टा पो रहेछ।
कस्तो मजाले
वा आज म भात खान्छु।
म भात नपकाऊ है बेलुका,
किन बाबा?
अब म डाइटिङमा छु।
हो ल
बा भात खानु चाहिँ हामी मासु लिएर खाऊँ ल।
त्यसो
ए त्यसो भए त अँ के नत्र त डाइटिङ सुरु भइहालेको होइन।
मासु भनेपछि चाहिँ
होइन म चाहिँ आज सुक्खा रोटी बनाउँछु भन्दै थियो मम्मी।
मासु
सब्जी र सुक्खा रोटी खाऊँ न त।
अस्ति मङ्गलबारदेखि आज मासु खाएको,
अनि यसको पनि खाँदा हुन्छ त,
के त्यही त
आज बिहान मात्रै खाइयो।
योसँग पनि खाँदा भइहाल्छ
सब्जी बनाउनु हजुर, म सुक्खा रोटी। तर अहिले
लु।
नाना, नाना, गिलो एक ग्लास।
आमामामा सुक्खा रोटी अहिले 4 बजे 4:30 बजीबाट त स्टार्ट गर्नु पर्दैन।
होइन ल भन्दैछु।
नाना, सुक्खा रोटी कि गिलो हो?
म दुई दिन त बेलुका भात खाएकै छैन, डम्बर भेट्नु
के खानु भने सुक्खा खानुपर्छ बेलुका।
हस्।
ल
कहाँ यहाँ त्यही भातै त पकाएन
नाना, कसरी बनाउने हो? सेतो
म बनाउँछु नि,
रोटी खाइयो
खाले हुन्छ?
म बनाउँछु नि। होमवर्क गर्नु जानु न, होमवर्क
त्यो भात खानै खाइएन।
लगाइदिन आँट्नु भयो अङ्कलले।
अनि हिजो पनि कुलर खाइयो 3 बजीतिर।
यो त निकाल्नु पर्ने रहेछ। यो पनि कस्तो राम्रो थियो नि हौ, यो केस यसको तार छुटेको रहेछ। कसै कसैको तार छुटेर जे पाइ त्यही बोल्नुहुन्छ नि गाइस, खुस्केको हो त्यस्तै।
खुस्किएको हो, खुस्किएको, चुट्टेको खुस्किएको। यसलाई राख्नुपर्छ एक्स्ट्रा, पछि कुनै दिन आपतकालीन क्याटा।
सम्हाल के राखिए न आप।
अब पछि दोकान बनायौँ भने पर।
बनाइदिन्छु भनेको छु त हौ मम्मी,
होइन बाबा, अनि बाबाले नि मान्छे ल्याउँदैन अनि के त अनि?
मैले त भनेकै त हो।
कहाँ चाहिँ गएको?
अब मान्छे चाहिँ कहाँबाट ल्याउनु पर्यो त, अब छैन नै भए पछाडि त होइन बाबा, जबरजस्ती लिएर नि।
कहाँ अब यो भिसा खोलाउनुपर्छ कता कतै।
त्यो ऊ हुन्छ नि मनको त। अब उनीहरूले ठेक्का अर्को घर ठेक्का आयो भने बाबाहरूले लिन्छन् न लिन्छन्, अनि त्यो त उस्तै त हो नि।
मलाई चाहिँ केही मेरो अगाडि चाहिँ केही नभन्नु नि फेरि, मेरो अगाडि चाहिँ केही नभन नि सुड्डी फेरि, मैले त बनाइदिन्छु भनेको छु।
अनि उता घर ठेक्का लिनु पर्यो भने मान्छे छैन। होइन बाबालाई पो त नभए उता घर एउटा ठेक्का पऱ्यो भने बाबाहरूले मान्छे छैनन् भने त लिँदैन, त्यसरी लिँदैन नि त, घरको मात्रै त्यसो गरेका पो त।
अन्त घरमा जस्तो अरूतिर कचकच गर्दैन नि त,
के अरे बाबा?
घरको जस्तो अरूले कचकच गर्दैन नि त। यो यस्तो यस्तो छ है भनेर पहिले
मेरो चाहिँ मम्मीको लागि दोकान बनाइदिने यहाँ सल्लाह हुँदैछ।
यो भोला दाइसँग आउँदैन त्यो ड्राइभर भाइ, त्यसले खोइ हाम्रो यो काम सकेर मात्रै तिम्रो हुन्छ है भाइ भनेको आजसम्म एक शब्द बोलेको छैन।
अर्को ल्याउने, तर अहिले नै चाहिँ हुँदैन फेरि। यो गाइज नयाँ फ्यान जोडेको कि हावै आएन, त्यसको मुनि मात्र सिधा यी यत्तिकै सोफामा बस्छन्, केही हावै आएको छैन।
मैले यो जोडिरहेको यो जोडिरहेको
सो अहिले भएको जोडिराखौँ, भएन क्या। फेरि सबै यहाँ निकाल्दै हुनुहुन्छ है। सानो रुमको सानो दोकानको लागि चाहिँ ठिक्क हुने रहेछ हौ नि। अब जस्तै उहाँ हाम्रो मम्मीको पुन्टे दोकानको जस्तो नि मम्मी बाबा।
दियो राम्रो, तर
अँ सानो।
यो पछाडिको चलेर हेर
अब यो अगाडिको त दामी चल्छ नि,
उहाँसम्म।
हावै आउँदै आउँदैन क्या गाइस, हावै फाकेन। सो आज हामीले दिउँसो के गर्यौँ त? केही गरेनौँ त्यस्तो धेरै। फ्यान किन्नु गयो, आयो, फ्यान फिट गर्यो, त्यो पनि भएन, अनि फेरि पुरानै फ्यान हाल्यो हो। अनि अब अर्को फ्यान हेर्नुपर्छ होला, कुन फ्यान सबसे राम्रो हुन्छ, सबसे स्पिडमा हुन्छ नि एकदम। फेरि त्यो फ्यान घुमेर यहाँ मुनि मात्रै हावा नदियोस् क्या, चारैतिर हावा दिने हुन्छ नि दामी दामीवाला हो, त्यस्तो चाहिँ रिकमेन्ड गरिदिनु होला प्लिज। अनि आज I'm going to make गोलो रोटी। गोलो रोटी होइन क्या, सिजलिङ रोटी, सुक्खा रोटी। अब त्यो त गोलो हुन्छ कि बाङ्गो हुन्छ कि के हुन्छ कस्तो हुन्छ त्यो त अहिले हेर्नै पर्छ। सो यहाँ आँटा लिएर आइसकेँ मैले। अनि त्यस पछाडि हजुर
म अहिले
यहाँ यहाँ अहिले यतिखेर आयो। चस्मा लगा। अनि के भनिस् भर्खर भन् त्यस्तै।
नाना अहिले आउँछु कि अनि गिलो खान्छु ल।
गिलो रोटी त बनाएको होइन मैले, सुक्खा रोटी हौ।
पेम्पा पेम्पा
कति छिटो आएर अप्सरा नाना, अप्सरा नाना अहिले म आएर के अरे सुक्खा रोटी खान्छु, मलाई पनि दिएर राखिदिनु ल अरे हौ।
ठोको पेम्पा। पहिला यो चल न,
चला होइन कि पानी तात्यो। अब म नि होइन, मेरो तपाईँहरूले सुक्खा रोटी कसरी बनाउनुहुन्छ?
उयो मात्रै आएको
मेरो चाहिँ यस्तो छ, यसरी बनाउँछ है भन्न आँटेको थिएँ, तर योभन्दा अगाडि त मैले बनाएकै पो छुइनँ त, हाँस उठ्यो क्या सम्झेर।
पेम्पा
पेम्पाक सुक्खा रोटी आज बनाउँछु। अस्ति मैले आलुचप त कस्तो मिठो फर्स्ट टाइम बनाइदिएँ। मन लगाएर गऱ्यो भने जे पनि मिठो हुन्छ कि, आजको होला नहोला तर नेक्स्ट टाइम त हुन्छ नि त। सो त्यही भएर हार मान्नु हुँदैन। सोच्नु हुँदैछ होला यत्रो ठुलो भइसक्यो, 27 पुगिसक्यो, अहिलेसम्म सुक्खा रोटी बनाएको छैन, ऊ फर्स्ट टाइम बनाउँदैछु भनेर भन्नुहुन्छ, सोच्नुहुन्छ होला।
बनाएर पनि खानु।
सोच्नु भए पनि सोच्नुहोस्, तर हो साँच्चीकै मैले फर्स्ट टाइम बनाउनु आँटेको। खै अब यहाँ उयो पुस्नु पऱ्यो नि। साथीहरू उल्टोबाट काटेँ, तर पनि अब काटी त सकेँ, के गर्नु, यस्तै छ सिजलिङ रोहिणीको फारा। कतिवटा कति जति बनाऊँ,
अब बनाएर अलिकतिले त हुँदैन त, अरूहरू पनि खाने भने। म त अलिक बनाउनु पर्छ क्या, म त अल्छी लाग्छ मलाई।
धेरै त बनाउनु सक्दिनँ होला। म त बनाइदिन्छु है, म के अरे मन लाग्यो भने त।
नुन पनि होला। त्यो यसरी खोलेछ ऊ त्यो बट्टाको झन् उयो अस्ति एउटा बहिनी हो कि दिदीहरूले त बनाएर टिकटक बनाएर
तेल हाल्नुपर्छ। ए मेरो आलु चप गरेर सिजलिङ रोहिणीको रेसिपी भनेर
बनाउँदै खाइ चाहिँ राख्थ्यो अरे कि, तर ऊ चाहिँ ल्याएको थिएन अरे।
मैले रिपोस्ट गरेको थिएँ त।
नुन कसले हाल्छ? उयोमा पो, पुरीमा पो हाल्छ त।
ए पुरीमा पो त न।
जे पायो म आफै गरिरहेँ, मलाई फेरि यसरी उ गरेको त मन पर्दैन बाउ। अब तातो पानी चाहिँ चाहियो मलाई।
अब यहाँ सब्जी भएपछि म नि भागिहाल्छु जेसुकै।
पानी त तातो त भयो कि, तर लास्टै तातो भयो जस्तो लाग्यो मलाई। मेरे दिन भी तू, मेरी शाम तू, मेरे रात के सपनों में तू, मेरी आहटें, तेरा नाम ले, बात तू मान ले, सौ साल का मेरा। यो त साथीहरू टाइम ल्याप्स नै गर्नुपर्छ है। एक दिन ना हो जिसमें तेरे ही तस्वीर ना हो। गाइस, मैले चाहिँ यो मेरो प्यान पनि तताएँ होइन, अनि त्यस पछाडि यो यस्तो यस्तो थिच्नको लागि पनि रेडी गरेँ। अनि त्यस पछाडि यहाँ डो रेडी छ। अब कतिको भयो? अलिक गिलो हुनुपर्ने है कि यस्तै हो? फर्स्ट ट्राई गरौँ ल। अब मैले भनिरहेको छु है, मेरो जस्तो पनि हुनसक्छ सुक्खा रोटी, मलाई खानु मन लाग्यो त बनाएँ होइन। अनि कस्तो हुन्छ भन्दाखेरि अर्को भनेको चाहिँ अघि काटिएर आइरहेको रहेछु, अहिले चाहिँ खै कस्तो आउँछ थाहा छैन होइन। अनि तपाईँहरू चाहिँ नि होइन एकदम पर्फेक्ट गोलो रोटी मेकर हो कि एब्स्ट्राक्ट आर्टवाला टिम हो, जुन भए पनि भन्नु ल तपाईँहरू। अब मेरो त अब देखिहाल्नुहुन्छ यहाँ। ए फुट्यो हौ बिचमा। जिन्दगी एक सफर एक सुहाना, यहाँ तो क्या हो यो त पर्फेक्ट गोलो चाहिँ भएन है। तर मेरो चाहिँ जहिले पनि काम गर्छु गर्छु होइन, बनाउँदा बनाउँदा सुरुको चाहिँ त्यस्तो राम्रो हुँदैन हो। अनि फेरि एकछिन पछाडि गर्दै गर्दै प्र्याक्टिस मेक्स पर्फेक्ट भन्छ नि, त्यस्तो हुँदै हुँदै जान्छ। यहाँ हेर्नु न, अब अहिले यस्तो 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 खालको भयो होइन, ए यस्तो यस्तो खालको भयो। अब एकछिनमा बनाउँदै बनाउँदै गयो भने हुन्छ। मोमोको त गोलो रोटी बनाउन आउँथ्यो त हौ। ए एकैचोटि यसरी थिच्छ कि एकछिनमा पो? अहिले होइन, अहिले होइन। मेरो फुलिनु खोज्दैछ कि तर फुलिँदै छैन, अलिअलि फुलिँदैछ। के भएको यसलाई? ओ फुलिनु पनि खोज्दैछ तर फुलिँदै छैन, मान्दै छैन। ओइ फुली, ए तर पाक्नु चाहिँ पाक्दैछ होला। पाक्यो, पाक्यो होला नि। मम्मी यो त एकैछिनमा पाक्छ नि, एकैछिनमा पाक्छ नि यो त।
एकैछिन भन्दा एकछिन ट्राई गर्नुपर्छ नि।
म बेल्छु हजुर, उयो गर्नु न। एक्लै त नि कहाँ यता गर्दै यता गर्दै गर्नु हौ अचम्म।
ल ल ल, बेल बेल।
हो कि नै भन्नु त गाइस? पाक्दै रहेछ, मिठो भएछ। मिठो त के हुनु सुक्खा रोटी, तर पाक्दो रहेछ। तर यसरी पुरा फुल्लिन्छ नि, त्यो चाहिँ के भएर अझै यो गिलो बनाउनु पर्छ जस्तो लाग्यो मलाई है, कि के हो? किन भन्दाखेरि मेरो यो पर्फेक्ट डो भएको छैन क्या, मैले थाहा पाइसकेँ यहाँ फुट्दैछ यी हो। अझै अलिकतिसँग मुछौँ कि अझै मुछौँ हल्का है।
खै कतिको भयो? अलिकति
अँ यो उयो भयो क्या, सुक्खा भयो।
फेरि मम्मी चाहिँ मेरै भ्लग लिएर आउनुहुन्छ क्या, मलाई त्यही मन पर्दैन भने।
चलिरहोस् न।
कि त सानो बनाउनुहोस् न, म जहिले भन्छु एउटै कुरा मम्मी। अलिक त तेल उयो नै भएको रहेछ नि। मलाई अहिले फेरि मच्छरको धुपले उहाँ सानो खुट्टामा पोलेन। मङ्गलले आफ्नै ढङ्गले पनि हो क्या घरिघरि त। अनि कसले हेर्छ त हौ त्यहाँ तल मच्छरको धुप छ भनेर। तर मैले भन्छु नि, मेरो जे कुरा पनि सुरुमा कस्तो हुन्छ होइन, अनि गर्दै गए पछाडि नि पर्फेक्ट हुँदै जान्छ क्या। हुक्काको गोलो मात्र बनाएर हुँदैन, गोलो रोटी पनि बनाउनु सिक नि फेरि। मेकिङ गोलो रोटी, अब सुक्खा रोटी हुन्छ। लु है, हजुरको ड्युटी है त्यो चाहिँ। बाबा गोलो बनाइदिनु न हौ।
अराउँ त ढिलो पनि हुन्छ।
अँ, आज ढिलो स्टार्ट गरेँ नि त यतापट्टिबाट।
के यो त कसले गरेको हो त्यो तिमीले कि मैले?
यो मैले गरेको नि। मिलिमिली गऱ्यो भने पो काम पनि छिटो हुन्छ त होइन गाइस? हो कि नै भन्नु त?
गोलो बनाउनु पर्दैन, त्यतिकै प्याटपुट भइहाल्छ नि।
लु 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 लु, पाटपुट बनाउनु त लु। त्यस्तो ठुलो ठुलो होइन है।
मलाई बेल्न आउँदैन नि त, बेल्न आउँदैन नि त।
हो, आउँदैन भने चुपचाप बस्नुपर्छ पो त। अरूले गरिराखेको काममा भन्यो भने कति रिस उठ्छ भन्नु त? अरू बेला भन्नु हुँदैन।
म त अरारै अरारै हिँड्ने मान्छे हो, गर्न त खासै मन लाग्दैन हो। अब बुढी अगाइसक्यो नि त अनि यार, भरे खाँदैनौ।
त्यहाँ मलाई बनाउँदा बनाउँदै खाएको मन नै पर्दैन हौ।
त्यही त भनेको यार।
अब यहाँ मरी मरी होइन, उता परी परी हौ। खै कहाँ
उयो मात्रै यहाँ।
त्यहाँ भएन हौ बाबा, यसो नगर्नु न हौ।
हुँदैन हुँदैन भने के चाहिँ गर्नु, मैले त्यही त हेर्दैछु।
नगर्नु न के, मजाले गर्नु न, त्यो पनि ठुलो ठुलो भयो।
ठुलो ठुलो छिटो हुन्छ।
त्यस्तो होइन क्या,
हो, तर यो साह्रो पातलो भयो यो ऊ भएको कुटेको।
त्यो पनि हो। यो मैले नि पुरीको जस्तै रोटी बनाउँदै रहेछु क्या, सानसानो अनि पातलो। अलि ठुलो ठुलो गर्नु लु,
हिजो साथी मन्दिरमा चाहिँ कसले जाम भन्नु त? म त भनिरहनु बिर्सेछु।
कसैले भन्दैन पनि। यस्तो गोलो रोटी त बनाइन्छ पो रहेछु।
तिमी माथिदेखि ओर्लिँदै ओर्लिन्छ बा, घाममा हिँड्ने हो कि होइन, अब डर्छु भनेर होइन साइली।
म
त्यो त हो अँ।
डढी नै सकेँ हौ कस्तो।
तर माथि भन्दा चाहिँ यहाँ शीतल हुन्छ ल। अलिक बाक्लो अलिक बाक्लोको पनि फुलिन्छ त। अघिको त अति ठुलो
अँ मेरो पातलो भएर नफुलेको होला बाबा। लु बाक्लो
सुक्खा रोटी फुलिन्छ कहाँ?
हो, त्यति ठिक्क हो, त्यतिको ठिक्क भयो।
किन फुलिँदैन?
फुलिँदैन।
हेर्नु न, पर्फेक्ट गोलो, अलिकति पर्फेक्ट भएन रहेछ। पर्फेक्ट त के हुन्छ, म त खुसी हुन्छु म त यस्तो कुराहरू गरेँ भने त। ए अँ, फुलिँदैछ नि। हो, बाक्लो मोटो बनाउनु पर्दो रहेछ। अब हो, गर्दै गर्दा थाहा हुन्छ नि त त्यस्तो।
अन्त मासुको ग्रेभीसँग मात्रै मिल्छ।
जे कुरामा पनि मासु, सुक्खा रोटी नि होइन, मासुसँग मिठो हुन्छ अरे।
हो,
त आयो त पारा फुलिँदैछ नि फुल।
तर त्यो चाहिँ फेरि अति ठुलो भयो जस्तो लाग्यो है।
ए ल, म बनाउनु जाने आँटेको छु। हाम्रो घरमा कहिले सुक्खा रोटी खाँदैन कि, त्यही भएर थाहा नभएको। जहिले भात।
त्यो ठुलो भयो।
कसरत नगराएर म त अहिले हिँड्छु।
रोटी भनेपछि मात्रै खाने भनेको होइन, रोटी भनेपछि मात्रै खाने भनेको होइन।
काम गरिराखेको बेलामा यो भएन त्यो भएन त्यसरी भन्यो भने त कसलाई चाहिँ मनपर्छ हौ? आएन भने त सोध्छु नि।
र पनि त अलिक बाक्लो भयो भन्दाखेरि चाहिँ अलिकति
त्यो यसरी बाक्लो भयो भन्नुभयो मम्मी।
अहिलेसम्म तिमीले आफै बाक्लो अलिक बाक्लो राम्रो हुन्छ भनेको होइन?
अँ त्यही भनेको होइन बाबा र मलाई जति बेला अनि यसरी यो।
हो त।
भरे काँचो खाएर छेरौँला न भोलि के भन्छ, 75 75।
छेर्नु न त अनि मलाई बाल।
75 75 भन्दै।
पैसा लाग्दैन त छेर्दा के त भन्दा
लाग्छ त, किन पैसा लाग्दैन? छेरेपछि दबाई किन जाने, त्यो पैसा लाग्दैन।
हेत्तेरिका, रोटी बनाउँदैछु है।
रोटी बनाउनाले
किन राख्दिनँ म त, यसो सबै राख्छु नि लौ। अचम्म।
तिनजना नि।
हिजो के भन्छ, अस्ति त्यो धरानमा सफारीमा ठोकेर के अरे हालेको जस्ताको जस्तै होइन, कति छिटो रिसाउनु भएको अरे। अरे यार, तपाईँ त्यहाँ हुनुभएको भए आहा कस्तो मजाले ठोके भन्दै नरिसाइकन बस्नुहुन्थ्यो। अचम्म अचम्म खालको मान्छे हुन्छ हौ कोही त फेरि।
त्यसो भन्यो।
अँ।
उसले पनि अब जे देख्यो त्यही भन्यो।
होइन क्या, अब त्यो अलिकति त सोचिन्छ नि भन्ने कुरा हो। अनि अस्ति मैले त्यो अजम्सनवाला भिडियोमा पनि म रिस त उठ्छ तर झनक्क रिस उठ्छ तर रिस मरिहाल्छ नि त। अनि त्यसो भनेको पासाङसँग त 1 वर्ष कि 2 वर्ष जब मन दुख्छ, मन दुख्नु is different and रिस उठ्नु is different. यसले नै हान्छु मलाई। अनि मुड स्विङ पनि भइरहेको छ है गाइज हो। मेरो क्राइम्स डेट हिजो थियो।
अहिलेको केटीहरूको चाहिँ त्यसो हुँदो रहेछ।
अहिलेको केटीहरूको भन्नुहुन्छ जहिले, गर्ल्स भन्नु त कस्तो हुन्छ?
खै हामीलाई त खै के हो त्यो।
अब हजुरहरू भनेको पहिलाको जमानाको, अब त्यो मुड स्विङ थाहा नभएको।
त्यो रिस उठे पनि के त ऊ मात्रै होला नि रोशन, टोपालेका मात्रै।
आफै कर पाउनुहुन्न क्या जहिले पनि, नि रोशन नि बुढा।
अनि हो त, अनि त्यही हामीले मलाई लु मिन्स हुने बेलामा एक दिन मलाई मिन्स हुनु आँट्यो है, मलाई रिस उठ्नु थाल्यो।
बाबालाई बालै।
मैले कुनै दिन भनेको छु बुढो लु त।
होइन, मेरो त हुन्छ, पिरियड उयोमा त हुन्छ नै। त्यो आफ्नो आफ्नो नि हौ मम्मी, सबैको कहाँ सेम हुन्छ त भन्नु त लु। यस्तो कुराहरू त पादेर उडाइदिन्छु। आफ्नो गोलो रोटी हुन थालेर यहाँ कति खुसी भइरहेको छु।
छवटा, सातवटा, आठवटा, नौवटा।
ए see, look at this, look at this, look at this. गोलो रोटी नि फेरि।
अझै अगाडि उ गरेर राख्दाखेरि अलिक नरम हुन्छ।
अब चाहिँ ऊ फुल्यो नि त नि। ऊ ऊ ऊ ऊ यस।
आमाहरूले नछुई त हुँदैन नि। अनि
ऊ फेरि आफै क्रेडिट लिनु खोज्नुहुन्छ आफै।
त्यो अघि साह्रो पातलो भएर होइन त्यो फुटेको।
अब सुरुमा त थाहा थिएन नि त मम्मी, मैले त त्यो चाहिँ त्यस्तो चाहिँ पुरीको लागि
लु ले यहाँ, लु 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 ल।
मगाउँछ क्या त्यस्तो चाहिँ। बाबाको काम सकेर जाने।
भोलि चाहिँ म 3 बजीदेखि खान्छु ल बुढा।
धेर गफ नलाऊ है तिमी पनि।
अँ, साह्रै गफाडी हुनुहुन्छ हौ म।
हामी त बनाएको नरमै हुँदैन र म बनाउनु मन लाग्दैन
के त
अनि मैले बनाएको त भयो त,
क्या।
टोक्न सक्दिनँ हो, मेरो बिहाको रोटी नरम चाहियो।
मैले बनाएको उयो भएन, नरम भएन।
अब यहाँ दुध चिया चाहिन्छ क्या, गुलियो बनाएर चप्प च्याप्प चोप्दै।
दुध चिया होइन क्या, दही क्या, दही खानुपर्छ।
बेहुली जस्तै पो त बुढा भइगयो रहेछ।
अँ हौ गाइस, हिजोको भ्लग हेर्नुभयो कि भएन? मलाई त्यस्तो केही थाहा थिएन, व्रतबन्धमा सेम बेहुली जस्तै त्यसरी गर्छ भन्नु।
व्रतबन्ध होइन हौ, बुन्यु चोलो।
ए बुनु आमासँग झगडा गर्दै नै उयो गरियो, रोटी पनि बनायो।
के जे पनि आमाले अलिकति नछुई त पुरा हुँदैन नि। अनि
लु नछुनु न त, जानु न त, जानु
सकेपछि म त नभए टिभीमा हेर्दै थिएँ ऊ भ्लग।
जानु न त, मलाई के चाहिँदैन। अनि फेरि यहाँ यत्रो बजाउनुहुन्छ जे कुरामा पनि। ओइ लुना अरे हजार भन्दैछ। मलाई के केहरू यसरी सिक्नु त मनपर्छ कि, तर के गर्नु, हजुरको सिस्टम गर्ने साह्रै जरुरी छ। तर होइन, अब चाहिँ बेलुका प्राय सुक्खा रोटी बनाउनु पर्यो। मेरो फर्स्ट रोटी भर्सेस अहिलेको छिटो छिटो रोटी देख्नु हुँदैछ। देख्यौ स्किल, देख्यौ स्किल। बाउली। तर के बाउली भए पनि यसरी नाटक गरे पनि म खुसी छु। तिमीहरू हेटर्सहरू खुसी छौ? खुसी छैनौ। त्यही भएर हो, नाटक गर, जिन्दगी जिउन सिक, जिन्दगी जिय, के छ र? हाँसौ गाउँ नाचौ यही हो जिन्दगी। भोलिको दिन फ्याट्ट मरिजाने हो, अनि मरे पछाडि मात्र मान्छेहरूले राम्रो कुरा गर्ने हो। कुरा गर्नु छ भने बाँचेकै बेला राम्रो राम्रो कुरा गर न।
घरिघरि त रिस पो उठ्छ। माया नाना इटलीमा। मैले अचार मगाएको छु साँच्ची। यस्तै हो, दिदीबहिनीहरूसँग कता कता भेट्ने भनेको नि कहिले जुर्ने हो, जुर्नै पर्छ। सबै आफ्नो आफ्नो काममा बिजी। लु सक्यो। ल आज त को आयो हाम्रो घरमा सुक्खा रोटी खानु? को हो? म भनेको को? बस बस, लजाउँछ फेरि बटार्छ। यहाँ बस। हेर म आम्लीबाट के नालो बनाउने।
मामा तपाईँ चाहिँ कता बस्ने? तपाईँ कता बस्ने? तपाईँ चाहिँ कता बस्ने? मम तपाईँ चाहिँ कता बस्ने?
म चाहिँ यो सब्जी खान्छु। लु आइज कान्छा, खा आइज आइज। तातो त खा, तल मुनि ठिक्कको छ। ए तल मुनिकोहरू
तातो।
उतापट्टि जाने
बाबा म चाहिँ भाग राखिदिइहाल्नु है।
खाएर भाग होइन क्या कान्छा, त्यहीँबाट खान।
तातोसँग
गाइज के हो भन्नुहोस् न, दही मिस भयो।
तातो भएको नि त,
भोलिदेखि त दही पनि लिएर आउँछु।
त्यो तातो छ नि त।
हो
सकेको
कति थियो? सुक्खा रोटी मनपर्छ तँलाई? अबदेखि बनाउँदाखेरि बोलाउँछु ल। हस् नाना भन्नु।
नकिन्ने आएर राखिदिनु भनेको थिएँ नि त।
हो
यो पनि खान भाइ, आलु खान।
अबदेखि बोलाउँछु ल। ल भन्, हुन्छ भन्।
ल हुन्छ नाना।
सानो रहेछ है,
म त्यस्तो कपडाहरू खाइदिन्छु।
बाध्य भए पनि बनाइसक्यौँ होइन। छोरीहरूको बानी त्यस्तै।
त्यो टिकालाई किन लाउनु?
आज पहिलोचोटि खाँदा खानामा लाउनुपर्छ। अरूकोबाट पूजाबाट दिएको त खाइएको।
तर मम्मीलाई सुक्खा रोटी बनाउनु भन्दा खै किन अल्छाउनुहुन्छ अरू बेला पनि। होइन टिका लगाएर खानुपर्छ अरे गाइस, पहिलोचोटि भएर होइन।
भात पकाउँदा यसो बसायो, फोन हेर्न पाइन्छ, सुक्खा रोटीमा टाइम हुँदैन त्यत्रो गर्नु छ।
मिता मम्मी
अँ क्या मम्मीले तर अँ म बनाइदिन्छु बाबा, अबदेखि सुक्खा रोटी खानु मन लाग्यो भने भनिहाल्नु ल मलाई।
मिता
हजुरको काम भनेको बस बाइकमा खुर्र गएर आँटा मात्रै लिएर आउनु कि भइहाल्छ। छनाम
भुटो बनायो
कपाल चाहिँ के हो त्यो? मिठो भयो रोटी। अबदेखि खाना कि रोटी खाने?
रोटी
मलाई मन पराउँछ त्यो खानु।
Very good.
नान दही चाहिँ छैन रहेछ क्या।
भोलिदेखि त मम्मी र बाबालाई, बाबा चाहिँ मासु नै छ, मुखमा मासु नै छ।
मासुसँग त भन्नु पऱ्यो नि।
घाँस घुस पनि खाने गर्नु क्या।
म त बाघ हो कि जस्तो लाग्छ बेला बेला।
के हाँसेको?
आउँदैछ म सुन्दैछ।
ए खा, बस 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 बस, खान्छ बस, खा अझै खा।
तपाईँको मुखमा गएको।
ल ल ल ल मेरो लास्ट।
भोलि एकछिन चाहिँ फेरि कोठी निक्लेको छ अनि एकछिन टोलेर फेरि किनेको मुन्टा जस्तो हुँदैन नि। किन खाने?
सानीलाई मात्रै त्यसरी खुवाउनु अरे, मलाई चाहिँ
त ठुलो मान्छे अब त।
मलाई आरिस लाग्यो।
त्यो चाहिँ नखाएको खै रोशनले ए अप्ठ्यारो
नानी त्यो त खै रोसानले भन्दै मम्मीले।
तँलाई भनेको त ले भन्, बाबाले त त्यसरी ले गर त भन्थेन।
लु आज चाहिँ सानीले भ्लग एन्ड गर्नुहोस्। अनि कि हिजोको भ्लगमा कतिजनाले सानीलाई कति क्युट देखिनु भएको छ पनि भन्नुभएको थियो है कुर्तामा।
Thank you सबैजनालाई,
आजको भ्लग एन्ड गर्नुहोस्।
दादा दिदीहरू र अङ्कल आन्टीहरू। आज चाहिँ नाना र मामुले चाहिँ सब्जी र रोटी पकाइहाल्नु भयो अनि हामीहरूले चाहिँ खायौँ। कस्तो मिठो थियो साथी दादा दिदीहरू,
साथीहरू भनिहाल्नु, साथीहरू भन्दा पनि हुन्छ हौ, केही हुँदैन।
दादा दिदीहरू। अनि नानालाई चाहिँ म भोलि आज सुत्ने बेलामा भन्छु कि भोलि दही पनि ल्याएर रोटी बनाइदिनुहोस् भनेर।
भनि त सक्नुभयो अहिले नै। सो साथीहरू आज हेरिहाल्नु भयो होला होइन, मेरो काम बिस्तारै भन्छु के हो कस्तो हो भनेर। अनि फ्यान दिनु गएको त्यो भएन, फेरि त्यही भयो, देखिहाल्नु भयो। अनि ममसँग बाध्य भए पनि रोटी बनाएँ, रोटी खायौँ, मजा आयो। भोलिदेखि मेरो सानोलाई दहीसँग उयो गरिदिन्छु नि। के कस्तो लाग्यो भन्नु होला घरकै भ्लग।
यस नाना।
अब भोलि चाहिँ के गर्ने, भोलि त स्कुल पो त सानीको त नि, भोलिको भ्लग भोलि नै हुन्छ। अनि आजकल म एकदमै फेसबुकमा एक्टिभ भएको छु होइन, त्यो चाहिँ म भोलिको भ्लगमा फर्स्टमा पनि भन्छु। फेसबुकमा एड गर्नु होला, फेसबुकमा फलो गर्नु होला, किन भन्दाखेरि टिकटकहरू म एकदमै धेरै पोस्ट गर्छु, तर अब इन्डियातिर कता कतातिर टिकटकहरू पनि हुँदैन नि त, त्यही भएर म धेरै अपडेट चाहिँ यता फेसबुकतिर पनि गरिरहेको हुन्छु। अहिले म एक्टिभ हुन थालेको छु फेसबुकमा, एड गर्नुहोस्। मेरो नाम चाहिँ CZZLING अन्त ROYNEE नै छ। कतिवटा अकाउन्टहरू भेट्नुहुन्छ होला, मेरो अफिसियल अकाउन्ट चाहिँ त्यो थाहा पाइहाल्नुहुन्छ। अनि सधैँ जसरी नै सबैजना एकदमै मस्त रहनुहोस्, व्यस्त रहनुहोस्, स्वस्थ रहनुहोस्।
मस्त रहनुहोस्, व्यस्त रहनुहोस्, स्वस्थ रहनुहोस्।
अहिलेसम्म हेरेर साथ दिनुभएकोमा धेरै धेरै धन्यवाद।
धेरै धेरै धन्यवाद।
एन्ड एज अलवेज, मस्त होला, जे होला होला।
मस्त होला, जय होला होला।
बाई।
बाई।